नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य रिपोर्ट सन्तोषजनक रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। बुधबार बिहान गरिएका परीक्षणहरूमा रिपोर्ट सन्तोषजनक रहेको र स्वास्थ्यमा थप सुधार भएको अस्पतालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। छातीमा संक्रमण र श्वास प्रश्वासमा समस्या भएपछि ओलीलाई त्रिवी शिक्षण अस्पताल परिसरभित्र रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको छ। स्वास्थ्यमा समस्या देखिएपछि सोमबार उनलाई त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। उनको स्वास्थ्य सुधारोन्मुख देखिएकोले 1-2 दिनमा डिस्चार्ज गर्न सकिने अस्पतालले जनाएको छ। उपचारकै क्रममा रहेको बेला ओलीले अस्पतालबाट एक भावुक सन्देश दिँदै आफू चाँडै काममा फर्कने र समृद्ध नेपालको सपना साकार पार्न सक्रिय रहने बताएका छन्। चितवनको भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालका तत्कालीन अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठ भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतले डाक्टर श्रेष्ठलाई पदमा रहँदा अकुत सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अभियोगमा दोषी प्रमाणित गरेको हो। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा न्यायाधीशहरू रत्नबहादुर बागचन्द र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले श्रेष्ठलाई दोषी ठहर गरेको हो। विशेष अदालतले श्रेष्ठ विरुद्ध 1 वर्ष कैद तथा 1,18,66,776 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। राष्ट्रसङ्घीय शान्ति मिसन अन्तर्गत नेपाल प्रहरी द्वन्द्वग्रस्त मध्य अफ्रिकी देश कङ्गोमा खटिने भएको छ। राष्ट्रसङ्घले दुईजना नेपाल प्रहरीका अधिकृतलाई कङ्गोका लागि छनौट गरेको हो। डिएसपी सुरेश प्रधान र इन्सपेक्टर तुलसा खतिवडा आगामी महिना कङ्गो जान लागेको नेपाल प्रहरीको संयुक्त राष्ट्रसङ्घ शाखाका प्रमुख एसएसपी विभूतिराज पाण्डेले जानकारी दिएका छन्। इटलीमा आएको आँधीमा परी मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ। दक्षिणी तथा मध्य युरोपका अधिकांश क्षेत्रमा खराब मौसमका कारण पर्यटक तथा यात्रुहरू हजारौंको सङ्ख्यामा बाटोमा अलपत्र परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिमवर्षाका कारण यात्रामा हिँडेका सवारी चालक तथा यात्रुहरूले गाडीभित्रै सुतेर रात बिताएका छन्। आँधीमा रुख ढलेर विभिन्न क्षेत्रमा बाटो बन्द भएपछि सवारी साधन बीचमै अलपत्र परेका छन्। इटलीको भेनिस सहरमा 180 किलोमिटरको गतिमा आएको हुरी र व्यापक वर्षाका कारण कतिपय गहिरा क्षेत्रहरू डुबानमा परेका हुन्। हिमवर्षाका कारण स्विजरल्यान्डको स्टेलभियो पास क्षेत्रमा पर्यटक तथा होटेल कर्मचारी सहित 170 जना फँसेको बताइएको छ भने उनीहरूको उद्धारका लागि उद्धारकर्मी खटाइएको पनि जनाइएको छ। पोखरा प्रिमियर लिग PPL cricket प्रतियोगितामा आज चितवन राइनोजले एक्सपर्ट धनगढी ब्लुजसँग प्रतिस्पर्धा गर्दा दोस्रो खेलमा विराटनगर टाइटन्सले बुटवल ब्लास्टर्सको सामना गर्दैछ। पोखरा रङ्गशालामा बिहान 9 बजेदेखि सुरु हुने खेलमा कप्तान पारस खड्काको टिम चितवन राइनोजले आजको खेल जित्नै पर्ने दबाब छ। त्यस्तै आजै हुने दोस्रो खेलमा सन्दीप लामिछानेको विराटनगर र सोमपाल कामीको बुटवल बीचको खेल दिउँसो 1:15मा सुरु हुनेछ। सन्दीप लामिछानेको टिम विराटनगर लगातार 3 खेलमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिसकेको छ भने सोमपाल कामीको बुटवलले लगातार 2 खेलमा जित हात पारिसकेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।